क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म ओमलाल, म गुल्मीबाट। आज मैले यस्तो डरलाग्दो घटना लेखेर पठाएको छु कि जुन घटना सुनि सबैलाई भूतमा विश्वास लाग्नेछ। यो घटना धेरै वर्ष अगाडिको हो, जुन घटना म आफैसँग घटेको थियो। यो घटना घट्दा म 19 वर्षको थिएँ। म गुल्मीको एक गाउँमा बस्थेँ आफ्नो आमा बाबासँग। आफ्नो आमा बाबाको म काममा सघाउँथेँ। म त्यो बेला 19 वर्षको फुर्तिलो केटो थिएँ। एक दिन चाहिँ के भयो भन्दा म सबै गाईलाई लिई जङ्गलतिर लागेँ। जङ्गलमा गाई चढाउन भनी म गएँ। आफ्नो घरबाट जङ्गल नजिक भएको हुनाले म घरबाट छिट्टै पुगेँ। त्यहाँ पुगिसकेपछि सबै गाईलाई एक ठाउँमा राखी म एक ठाउँमा बस्न थालेँ। सबै गाई घाँस खाँदै थियो। म हेर्दै थिएँ। अघि दिउँसो खाजा खाँदा धेरै पानी खाएको हुनाले मलाई एकदमै पिसाब च्याप्न थाल्यो। मलाई पिसाब च्यापेको हुनाले म एक ठाउँमा गई, झाडीमा गई म पिसाब फेर्न थालेँ। म पिसाब फेर्दै थिएँ कि एक्कासी पछाडिबाट कोही कसैले मलाई बोलाएको आवाज आयो। त्यो आवाजले मलाई भन्यो कि ओ भाइ, त्यहाँ के गर्दै हो, किन त्यहाँ पिसाब फेर्दै? त्यो आवाज सुनिसकेपछि म यसो पछाडि फर्केँ। पछाडि फर्की हेर्दा त मैले एकजना बनपाले देखेँ। त्यो बनपालेले मलाई रिसाउँदै यहाँ के गर्दै हो भनी मलाई सोध्न थाल्यो। मैले एकछिन त्यो बनपालेलाई तलदेखि माथिसम्म हेर्दै म सोच्न थालेँ, होइन यो बनपाले आज कहाँबाट आयो? म यहाँ त पहिला धेरै आएको थिएँ, यो मान्छेलाई कहिले पनि देखेको छैन त। म सोच्दै थिएँ कि त्यो बनपालेले मलाई भन्न थाल्यो कि ओ भाइ, के सोच्दै हो, छिटो यहाँबाट गइहाल अनि आफ्नो सबै गाईलाई पनि यहाँबाट लग। यो सुनिसकेपछि मैले सोधेँ, होइन दाई, मैले तपाईँलाई त यहाँ कहिले पनि देखेको थिएन त, एक्कासी आज कहाँबाट आउनुभयो? यो सुनिसकेपछि त्यो बनपाले एकदमै रिसाउँदै मतर्फ आयो। मतिर आउँदै मलाई सोध्न थाल्यो, तिमी को हो, तिमीलाई किन चाहियो? म जहाँबाट आए पनि जे गरे पनि तिमी को हो? तिमी आफ्नो सबै गाईलाई लिई यहाँबाट गइहाल। त्यसपछि म सबै गाईलाई लिई केही पनि नभनी जङ्गलबाट तल झरेँ। म जङ्गलबाट नजिकको ठाउँमा गई म बस्न थालेँ। त्यसपछि म घरमा गई बुवा आमालाई यो सबै सुनाएँ। बुवा आमाले भन्नुभयो कि ठिकै छ, अब जङ्गलमा बनपाले आएको छ भने त्यो ठाउँमा अब नजाउ न, त्यहाँबाट तल पनि घाँस छ त, त्यहाँ गाई चढाउन गए भइहाल्यो नि। यो सुनि मैले पनि हस् भन्दै त्यहाँबाट म त्यो ठाउँमा जाने छोडिदिएँ। पछि सुन्नमा आयो कि म बसेको गाउँघरको मान्छेहरूले पनि भन्न थाल्यो कि त्यो जङ्गलमा आएको नयाँ बनपाले त एकदमै छुच्चो छ, त्यो बनपालेले त त्यो जङ्गलमा धेरै समय बस्न पनि दिँदैन, यहाँबाट गइहाल भनी लखाड्छ। यो सुनि मलाई अलि रिस उठ्न थाल्यो, किन भन्दा त्यो जङ्गल भनेको हाम्रो गाउँघरबाट एकदमै नजिक हो। बनपाले एकदमै छुच्चो अनि जङ्गलमा बस्नै नदिने भएको हुनाले मेरो गाउँघरको मान्छेहरू त्यहाँ जाने छोडिदियो। म पनि त्यहाँ गाई चढाउन जाने छोडिदिएँ। यस्तै धेरै समय बित्दै गयो। त्यसपछि यस्तै 5 महिनापछि होला एक्कासी हामीले एउटा खबर सुन्यौँ, त्यो नयाँ आएको बनपालेले त त्यही जङ्गलको एउटा रुखमा आफूले आफूलाई झुन्डाई आत्महत्या गर्नुभएछ। यो दुःखद खबर सुनि हामीलाई एकदमै दुःख लाग्यो। समय बित्दै गयो। यस्तै केही हप्तापछि हामीले एउटा सूचना पायौँ, त्यो जङ्गलमा एकजना नयाँ बनपाले आएको हामीले थाहा पायौँ। अनि गाउँघरको मान्छेहरूले भन्नुभयो कि त्यो नयाँ बनपाले त एकदमै दयालु छ, पहिलाको बनपाले जस्तो छुच्चो छैन।
अनि जङ्गलमा पनि जान दिनुहुन्छ। यो सुनि मलाई पनि खुसी लाग्यो। अनि मैले सोच्न थालेँ कि अब पहिला जस्तो सबै गाईलाई त्यही जङ्गलमा लानेछु। भोलिपल्ट म सबै गाईलाई लगी त्यही जङ्गलमा जान थालेँ। जब जङ्गल पुगे, सबै गाईलाई एक ठाउँमा राखी म एक ठाउँमा बसी म सबै गाईलाई हेर्दै थिएँ। सबै गाई आआफ्नो घाँस खाँदै थियो। एक्कासी एकजना मान्छे आयो। त्यो मान्छे चाहिँ पाले थियो। त्यहाँबाट मलाई थाहा भयो कि यो नयाँ बनपाले हो भनी। त्यो नयाँ बनपाले मतर्फ आउँदै मलाई भन्न थाल्यो कि भाइ, तिमी यहाँ गाई चढाउन आएको हो? गाई त चढाउ ठिकै छ, यहाँ आगो चाहिँ नबाल्नु है। यो सुनि मलाई एकदमै खुसी लाग्यो, किन भन्दा योभन्दा अगाडिको बनपाले एकदमै छुच्चो थियो, एकछिन पनि बस्न नदिने, गइहाल भन्ने। एक्कासी त्यो नयाँ बनपाले आफै आई मलाई त्यस्तो भन्दा मलाई खुसी लाग्यो। त्यो नयाँ बनपालेसँग मलाई चिनजान गर्न मन लाग्यो। मैले उहाँको नाम ठेगाना सबै सोधेँ। हामी बोल्दै गयौँ। उता गाई सबैजना घाँस खाँदै थियो, हामी यता बसी बोल्दै थियौँ। एक्कासी मैले त्यो नयाँ बनपालेलाई सोधिहालेँ, पहिलाको बनपालेलाई खासमा के भएको थियो दाइ? त्यो नयाँ बनपालेले भन्नुभयो कि मलाई पनि खासै केही त थाहा छैन भाइ, यति थाहा छ कि त्यो दाइको खासै केही पनि समस्या थिएन। खोइ थाहा छैन उहाँले किन आत्महत्या गर्नुभयो। उहाँको कोहीसँग पनि केही पनि थिएन, घरमा पनि एकदमै राम्रो सम्बन्ध थियो। खोइ एक्कासी उहाँले किन त्यस्तो गर्नुभएको हामी कसैलाई पनि थाहा छैन। यस्तो सुनि मलाई एकदमै दुःख लाग्यो, किन भन्दा त्यो बनपाले जवान हुनुहुन्थ्यो। त्यसपछि म त्यहाँबाट घर फर्किएँ। म जहिले पनि त्यही जङ्गलमा जान थालेँ अनि त्यही नयाँ बनपालेसँग बोल्दै बस्थेँ। एक दिन त्यो नयाँ बनपाले दाइले मलाई एक्कासी भन्नुभयो कि भाइ, म तिमीलाई एउटा कुरा भन्छु है। मैले हुन्छ भने। त्यो बनपाले दाइले भन्नुभयो कि खोइ भाइ, मलाई यस्तो लागेको हो कि वा मेरो भ्रम हो, खोइ थाहा छैन। केही दिन भयो मैले कतिचोटि कोही केटा मान्छे चिच्याएको आवाज सुनेको छु। त्यो केटा मान्छे एकदमै पीडामा चिच्याएको आवाज सुनेको छु। अनि यताउति हेर्न जाँदा कोही पनि हुँदैन थियो। त्यो बेला म खासै भूतमा विश्वास गर्दैन थिएँ। दाइको कुरा सुनि मलाई हाँसो लाग्यो। म एकछिन हाँसेँ। त्यसपछि भने कि ह्या दाइ, भूत भन्ने चिज हुँदैन, किन डराउनु भएको? तपाईँ पाले भई यस्तो कुरा गर्ने? होइन भाइ, मैले एकचोटि होइन धेरैपल्ट सुनिसकेँ त्यही आवाज, त्यही चिच्याएको आवाज। जब मैले त्यो दाइको मुखमा हेरेँ, मैले त्यो दाइको आँखामा स्पष्ट डर देखेँ। यो देखि मलाई पनि अलि डर चाहिँ लाग्न थाल्यो। त्यसपछि मैले भने कि ह्या दाइ, केही पनि होइन, त्यस्तो भूत भन्ने चिज केही पनि होइन, तपाईँलाई भ्रम भएको हुनसक्छ, केही पनि हुँदैन। हो भाइ, मैले त्यही आवाज मैले धेरैपल्ट सुने। तिमीलाई थाहा छ कि छैन, आत्महत्या गरेको मान्छेको आत्माले शान्ति नपाएपछि फेरि उठेर आउँछ अनि यताउति तर्साउन थाल्छ। यो सुनि त मलाई त झनै डर लाग्यो। त्यसपछि मैले सोचेँ कि मैले अहिलेसम्म पनि भूत देखेको छैन, म किन डराउनु? यो भूत भन्ने चिज केही पनि हुँदैन, तपाईँलाई भ्रम भएको हुनसक्छ, अब केही पनि हुँदैन, आफ्नो काममा लाग्नु दाइ भनेर मैले भने। मैले त्यो दाइको घाँटीमा एउटा माला देखेँ। त्यो मालामा शिवजी भगवानको फोटो थियो। योभन्दा अगाडि मैले त्यो दाइको घाँटीमा त्यस्तो देखेको थिएन। त्यहाँबाट मलाई विश्वास लाग्यो कि यो दाइले झुटो चाहिँ बोल्नु भएको होइन। मलाई पनि डर चाहिँ लागिरहेको थियो। त्यसपछि मैले सोचेँ कि म डरायो भने यो दाइको हालत के होला, यो दाइ त झन् यहीँ काम गर्नुपर्छ, म त घर गइहाल्छु। त्यसपछि मैले त्यो दाइको हिम्मत बढाउन मैले झनै भन्न थालेँ कि ह्या दाइ, त्यस्तो केही पनि हुँदैन, भूत भन्ने चिज केही पनि हुँदैन, तपाईँलाई भ्रम भएको हुनसक्छ वा सुत्न नपुगेको हुनसक्छ, समयमै सुत्नुहोला, आफूलाई चाहिने जति सुत्नुहोला, केही पनि हुँदैन। त्यसपछि त्यो दाइले भन्नुभयो कि होइन भाइ, मलाई डर लागेको छैन, म नै डराएँ भने मैले यहाँ कसरी काम गर्नु? हामीलाई जुन पनि अवस्थामा डरको सामना गर्नको लागि हामीलाई तालिम दिएको हुन्छ। मैले यो माला आफ्नै लागि लगाएको हो। मैले धेरैपल्ट त्यो आवाज सुनेको भएर मैले तिमीलाई भनेको हो, मलाई डर चाहिँ लागेको छैन। ल ठिक छ, तिम्रो घर जाने बेला भयो होला, म पनि आफ्नो काममा लाग्छु, तिमी अब घर जाऊ है, भोलि भेटौँला। त्यसपछि म पनि आफ्नो घरतिर लागेँ। निको पर्सीबाट मलाई के भयो भयो, मलाई सधैँ अब ऐठन हुन थाल्यो। योभन्दा अगाडि मलाई त्यस्तो कहिले पनि भएको थिएन। सधैँ त्यस्तो ऐठन भएपछि बुवा आमाले चक्कु राखी सुत्नु भन्नुभयो। सिरानी मुनि चक्कु राखी सुत्दा पनि मलाई ऐठन हुन्थ्यो। सपना पनि एकदमै डरलाग्दो सपना आउन थाल्यो। कोही मरेको मान्छे आई मलाई माथि बसी घाँटी थिचेको वा कहिले त म मसान घाट पुगेको। एक दिन मैले यो सबै घटना मसँग जे जे हुँदैछ, ऐठन अनि डरलाग्दो सपना मैले सबै बनपाले दाईलाई सुनाएँ। बनपाले दाईले भन्नुभयो कि भूत प्रेत भन्ने साँच्चैकै हुन्छ, तिमीलाई पक्कै पनि कोही भूतले पछ्याएको हुनसक्छ, एकचोटि जान्नेलाई देखाउँदा हुन्छ। यो सुनिसकेपछि मैले भने कि त्यस्तो भूत भन्ने चिज केही पनि हुँदैन, मलाई विश्वास पनि लाग्दैन। सायद मैले आफ्नै आँखाबाट भूतलाई कहिले पनि नदेखेको हुनाले मलाई भूतमा कहिले पनि विश्वास लागेन। योभन्दा अगाडि म खोलाको बाटो, जङ्गलको बाटो एक्लै हिँडेको छु, धेरैपल्ट हिँडेको छु, कहिले पनि त्यस्तो घटना घटेको थिएन। सायद त्यही भएर पनि होला मलाई कहिले पनि भूतमा विश्वास लागेन। म सोच्थेँ कि भूत भनेको एउटा भ्रम हो। त्यसपछि केही दिनपछि त्यो सोचाइ सधैँको लागि परिवर्तन भयो। मैले आफ्नै आँखाले भूत देखेँ। त्यो भूत देखिसकेपछि मैले त्यहाँबाट भूतमा अहिलेसम्म पनि विश्वास गरेको छु। खासमा के भएको थियो भन्दा एक दिन म आफ्नो गाई सबै लिई त्यही जङ्गलमा गएँ अनि गाईलाई एक ठाउँमा राखी त्यो दाईसँग म बोल्दै थिएँ। घाम डुब्नै लागेको हुँदा मैले त्यो दाईलाई ल दाई अब म जान्छु है भन्दै मैले त्यहाँबाट जान खोज्दा मैले 5 गाईमा एउटा गाई हराएको देखेँ। त्यो गाईलाई यताउति हेरेँ, कहीँ पनि भेटेन। त्यसपछि मैले दाईलाई भने कि दाई एकजना गाई त गायब छ, कहाँ गयो होला भनेर मैले सोधेँ। ल ठिकै छ, यताउति खोजौँ न भन्दै हामी त्यहाँबाट लाग्यौँ। अन्य गाईलाई त्यहाँ बानी हामी त्यो हराएको गाईलाई यताउति हेर्न गयौँ। हामी जाँदै थियौँ। हामी जाँदा जाँदै त्यही पहिलाको पाले दाई झुन्डी मरेको ठाउँमा पुग्यौँ। त्यसपछि त्यो नयाँ पाले दाईले भन्नुभयो कि भाइ तिमीलाई थाहा छ, यही ठाउँमा यही रुखमा त्यो पाले दाई झुन्डेर मरेको थियो। घाम पनि डुब्न लागिसक्यो, यहाँ बस्नु ठिक छैन, यहाँबाट चाहिँ हामी गइहाल्नुपर्छ। त्यसपछि मैले भने कि हे दाई तपाईँ पनि जहिले भूत भूत, यहाँ आफ्नो गाई हराइसक्यो, घरमा मलाई मार्छ, त्यो गाईलाई खोज्न जाउँ न दाई, यहाँबाट अलि तल जाउँ, केही पनि हुँदैन के दाई। त्यसपछि त्यो दाईले भन्नुभयो कि होइन भाइ म डराएको होइन, ठिकै छ, ल यहाँबाट अलि तल जाउँ न त, त्यहाँ भेटाउँछ कि। त्यसपछि हामी त्यो पहिलाको पाले दाई झुन्डै मरेको ठाउँबाट अलि तल गयौँ। हामी तल जाँदै थियौँ कि अर्को दिशाबाट मैले गाई कराएको आवाज सुने। हामीले अर्को दिशामा यसो हेर्दा त्यही गाई बेटोरले दौडिँदै आउँदै थियो। यो देखि मलाई एकदमै अनौठो लाग्यो। त्यसपछि मैले त्यो दाईलाई सोधेँ कि होइन दाई यो गाई किन आत्तिएको भन्दा त्यो दाईले भन्नुभयो कि पक्कै पनि स्यालले लखाटेको हुनसक्छ। त्यसपछि हेर्दा हेर्दै त्यो गाई त अघि हामी जुन बाटो आएको हो त्यही बाटो फर्किन थाल्यो। त्यसपछि त्यो दाईले पनि भन्नुभयो कि ल ठिकै छ, गाई भेट्टाइहाल्यो, अब हामी त्यही ठाउँमा जाउँ। त्यसपछि मैले पनि हुन्छ भन्दै हामी अघि जुन बाटो आएको थियौँ हामी त्यही बाटो फर्किन थाल्यौँ। भन्न त त्यो दाईले भन्नुभएको थियो कि यो ठाउँमा बस्नु ठिक छैन, यहाँ त्यही बनपाले दाई झुन्डी मरेको थियो। नभन्दै जे उहाँले भन्नुभयो त्यही भयो। हामी जब जुन बाटो आएका थियौँ त्यही बाटो फर्कँदै थियौँ। हामी जब त्यही बनपाले दाई झुन्डी मरेको ठाउँमा पुग्यौँ, हामीले एक्कासी दुवैजनाले एकैचोटि देख्यौँ कि जुन रुखमा त्यो बनपाले झुन्डी मरेको थियो त्यही रुखमा हामीले त्यो बनपालेलाई देख्यौँ। त्यो बनपाले हामीतर्फ हेर्दै थियो, हामीलाई ट्वाल्ल पर्दै हेर्दै थियो। हामी दुवैजनाले त आँखै हटाउन सकेनौँ, खोइ के भयो भयो, हामी त हेरेको हेरै भयौँ। हामीले देख्यौँ कि त्यो बनपाले दाई त एकदमै बेसरी छटपटाउनु भयो। त्यो झुन्डेको बनपाले त एकाएक बेसरी चिच्याउन पो थाल्यो। यो देखि त्यो बनपाले दाईले यहाँ बस्नु ठिक छैन भाइ, यहाँबाट भागिहालौँ भन्दै हामी अर्को बाटो भाग्न थाल्यौँ। जब हामी त्यही बाटो भाग्दै थियौँ, हामीले एकचोटि पछाडि फर्की हेर्दा हामीले देख्यौँ कि त्यही बनपाले दाई हामीलाई पछ्याउँदै थियो, हामीलाई लखेट्दै थियो।
त्यो बनपाले दाईको घाँटीमा त्यही डोरी थियो। यो देखि त हामीलाई यति डर लाग्यो कि हामी त यताउति नहेरी त्यहाँबाट बेटोरले भाग्न थाल्यौँ। जब त्यो पाले दाई अनि म हाम्रो घरको बाटो पुग्यौँ, हामी त भुइँमा लड्यौँ। हामी त उठ्नै सकेनौँ। सास पनि फेर्न एकदमै अप्ठ्यारो हुँदै थियो। हामीलाई एकदमै बेसरी ज्वरो आएको हुनाले हामी त उठ्नै सकेनौँ। घरकै आँगनमा आमा हुनुहुन्थ्यो। आमाले हामीलाई त्यस्तो अवस्थामा देखिसकेपछि आमा आत्तिँदै आउनुभयो अनि त्यसपछि बाबालाई बोलाउनु भयो। जब बाबा आमा आउनुभयो, हामीलाई उठाउनु भयो अनि सोध्नुभयो कि के भयो भनी। हामीले त केही बोल्नै सकेनौँ, हामी त काम्दै थियौँ। यो देखि गाउँघरको सबै मान्छे पनि आए। त्यो समयमा अहिले जस्तो जे हुँदा पनि डाक्टर भन्दा पनि जान्ने मान्छेलाई बोलाइन्थ्यो। गाउँको मान्छेले केही भएको हुनसक्छ, छिटो जान्ने मान्छेलाई बोलाइहाल्नु भन्दा बाबा आमाले एकजना जान्ने मान्छेलाई बोलाउनु भयो। उहाँ हाम्रै गाउँको एकजना बाजे हुनुहुन्थ्यो। जब त्यो बाजे आई हामीलाई छुनुभयो अनि के के बोल्न थाल्नुभयो। एकछिनपछि हामी काम नै छोड्यौँ। अनि त्यो बाजेले भन्नुभयो कि यो दुवैजनालाई भूतले लखाटेको हो। त्यो भूत कोही कसैको पनि नभइकन त्यही पालेको भूत हो, जो पाले रुखमा झुन्डी आत्महत्या गरेको थियो। समयमै नभागेको भए त्यो भूतले जे पनि गर्न सक्थ्यो। धन्न समयमै आई मलाई देखायो। त्यसपछि मलाई एकदमै पश्चाताप लाग्यो कि सायद पाले दाईको कुरा सुनेको भए यस्तो ठुलो घटना हुँदैन थियो होला। धन्न बाँचेर आएछु जस्तो लाग्यो। त्यो घटनापछि मलाई भूतमा एकदमै विश्वास लाग्न थाल्यो। आफ्नै आँखाबाट भूत देखेपछि मलाई त्यहाँबाट कहीँ कतै जान पनि डर लाग्यो। त्यो घटना हुनु अगाडि म बेलुका पनि हिँड्थेँ। त्यो घटना भइसकेपछि मलाई बेलुका हिँड्नै डर लाग्यो। म कहीँ कतै पनि हिँड्नै छोडिदिएँ। त्यसपछि बाबा अनि गाउँको मान्छे सबैजना गई त्यही जङ्गलमा गई त्यो अघि हामीले बानी राखेको गाई सबैलाई घरमा ल्याउनु भयो। त्यस्तो डरलाग्दो घटना घटेको हुनाले गाउँको मान्छेहरूले सोच्नुभयो कि त्यो ठाउँमा शान्ति पूजा गर्नै पर्छ, नभए जे पनि हुन सक्छ भन्दै दुई तीनजना पुजारी राखी त्यहाँ शान्ति पूजा गरियो। त्यसपछि त्यस्तो घटना त कहिले पनि भएन। त्यो पाले दाई पनि अर्को ठाउँमा सिफ्ट हुनुभयो। अहिले त म विदेशमा छु। साउदी आएको पनि धेरै वर्ष भइसक्यो। कहिलेकाहीँ नेपाल जाँदा, आफ्नो गाउँघर जाँदा त्यही घटना झलझली याद आउँछ। एकदमै डर लाग्ने गर्दछ। त्यो आफ्नै आँखाले त्यो भूतलाई देखेको म कहिले पनि बिर्सन सक्दिनँ। आफ्नो आँखाले देखेको छैन भन्दैमा सबै कुरा झुटो हुँदैन। त्यो घटनापछि मलाई थाहा भयो। आफ्नै घटना यहाँ साथीहरूलाई सुनाउँदा पनि कतिजना त हाँसेको थियो। यसको मतलब यो होइन कि भूत छैन। भूत भन्ने चिज साँच्चैकै हुन्छ। मैले क्रिपी टेल्सको सबै घटना सुनेको छु अनि सबैजनाको कमेन्ट पनि पढेको छु। कमेन्टमा कतिजनाले लेख्नु भएको छ कि यो झुटो हो, यो आफै बनाएको घटना हो, यस्तो घटना पनि हुन्छ फिल्मको जस्तो। म यति भन्न चाहन्छु कि तपाईले आफ्नो आँखाले देख्नु भएको छैन भन्दैमा सबै कुरा झुटो हुँदैन। म पनि पहिला त्यस्तै सोच्थेँ। आफूले नभोगेसम्म सबैले त्यस्तै भन्छन्। जब भोग्छन् अनि थाहा हुन्छ कि भूत भन्ने के हो अनि डर भन्ने के हो। म कामना गर्छु कि कोही कसैलाई पनि यस्तो नहोस्, किन भन्दा जब तपाईले भूत देख्नुहुन्छ त्यो बेला जे पनि हुन सक्छ, ज्यानै पनि जान सक्छ। होस गर्नुहोला। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स अनि नमस्ते सबैजनालाई। म पंकज, म इलामबाट। आज मैले मसँग एउटा डरलाग्दो घटना घटेको थियो, त्यो मैले लेखेर पठाएको छु। यो घटना आजभन्दा यस्तै 6 वर्ष अगाडिको घटना हो। म कामबाट घर फर्कँदा सधैँ ढिलो हुने गर्दछ। मलाई त्यस्तो घटना त कहिले पनि घटेको थिएन। दिन सधैँ एउटै हुँदैन भनेको जस्तो एक दिन मसँग यस्तो डरलाग्दो घटना घट्यो कि त्यो दिनदेखि मलाई राति कहीँ कतै जाने डर लाग्छ। खासमा के भयो भन्दा म कामबाट घर फर्कँदै थिएँ। घर फर्कँदा यस्तै 12 बजिसकेको थियो। म घर जाने बाटोमा एउटा गल्ली जस्तो आउँछ। त्यो गल्लीको बाटोमा यताउति जाने कहीँ पनि बाटो छैन। म त्यो बाटो जाँदै थिएँ कि मैले अलि अगाडि एकजना केटी देखेँ। त्यो केटी तलदेखि माथिसम्म सेतो लुगामा थियो। कपाल एकदमै लामो अनि तल हेर्दै गरेको मैले देखेँ।
जब म त्यो केटीको अगाडि पुगेँ, त्यो केटीले रोक्नु भन्यो। मैले त्यसको अनुहार पनि नहेरिकन म त्यहाँबाट भागेँ। मलाई यति डर लागिरहेको थियो कि मैले आफ्नो बाइक रोकिनँ। जब अलि अगाडि गएँ, मैले यसो पछाडि फर्की हेर्दा त मैले त्यो केटी त्यहाँ देखिनँ। मलाई यति डर लाग्यो कि किन भन्दा त्यो बाटोमा दायाँ बायाँ जाने कुनै पनि बाटो नै थिएन वा कोही कसै पछाडि फर्की जाँदैछ भने त देखिहाल्छ। एक्कासी त्यो केटी त्यहाँ गायब भएको देख्दा मलाई डर लाग्यो। म त्यहाँबाट भागेँ। जब म त्यहाँबाट गएँ अनि अलि अगाडि खोलाको बाटो पुगेँ, मैले त्यही केटीलाई देखेँ। त्यही केटी सेतो लुगामा थियो, उभिरहेको थियो। अनि जब अगाडि पुगेँ, त्यो केटीले मलाई रोक्नु भन्यो। यो देखिसकेपछि मेरो त मुटुले नै ठाउँ छोडिसकेको थियो। म त्यहाँबाट यसरी भागेँ कि म एकैछिनमा घर पुगेँ। घर पुगिसकेपछि पसिनै पसिना भएँ। त्यो दिनदेखि अहिलेसम्म राति कहीँ जानु पर्दा म जहिले पनि चोरापोती झुन्डाइ हिँड्छु।